नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
झापा गोल्ड कपको फाइनल खेलमा झापा 11 र आर्मीका बीच आज तेस्रो भेट हुँदैछ। आर्मीले झापालाई पराजित गर्दै पहिलो र तेस्रो सिजनको उपाधि हात पारेको थियो। झापा 11 भने चौथो पटक फाइनलमा पुगे पनि हालसम्म उपाधि रक्षा गर्न सकेको छैन। आइतबार बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा दुवै टिमका प्रशिक्षकहरूले उपाधिको लागि तयार रहेको बताए। विशेष गरी आयोजक झापा 11 यो पटक उपाधि रक्षा गर्न फरक रणनीतिका साथ तयार रहेको देखिएको छ। झापा 11 का प्रशिक्षक प्रवेश कटुवालले यसपटक जसरी पनि उपाधि जित्ने दाउमा रहेको बताए। त्यस्तै झापा 11 का कप्तान कर्ण लिम्बुले यो पटक उपाधि उचाल्न आफूहरू मन र जोशले फाइनल खेल खेल्ने बताए। यता आर्मीका प्रशिक्षक चुनबहादुर थापाले आफ्नो सेटका केही खेलाडी नभएकाले खेलमा केही असर गरे पनि टिम उपाधि जित्न तयार रहेको दावी गरे। आर्मीका क्याप्टेन भरत खवासले झापा 11 राम्रो टिम रहेकाले उपाधिको लागि कडा प्रतिस्पर्धा गर्नुपर्ने बताए। दर्शकको भरपूर समर्थन पाउँदै आएको झापा 3 विदेशी खेलाडी सहित आफ्ना नियमित स्ट्राइकर कर्ण लिम्बू, डिफेन्डर देवेन्द्र तामाङ, दिलेन लोकताम सहित मैदान उत्रने तयारीमा छ। नेपालगञ्ज उपमहानगरपालिका 18मा बालविवाह तथा दाइजो प्रथा न्यूनीकरण सम्बन्धी सामुदायिक संवाद गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले बाँकेमा नेपाल भारत सीमा नजिक भएकै कारण छिमेकी मुलुक भारत गई विवाह गरेर आउने भएकाले समस्या चुनौतीपूर्ण रहेको बताए। उनले बालविवाह र दाइजो प्रथा पूर्ण रूपमा अन्त्य हुन अझै 20 वर्ष लाग्ने बताएका छन्। बालविवाह र दाइजो प्रथाको समस्या, चुनौती र समाधानका उपायहरूको विषयमा नेपालगञ्ज उपमहानगरपालिका बालबालिका शाखाकी महिला विकास अधिकृत शोभा शाह र फातिमा फाउन्डेसनकी अध्यक्ष मोहना सिद्दिकीले प्रस्तुतिकरण गरेका छन्। बालविवाह तथा दाइजो प्रथा उन्मूलन मार्फत विभिन्न प्रकारका विभेद तथा हिंसाहरूको अन्त्य गरी समुदायमा शान्ति सद्भावलाई सुदृढीकरण गर्न योगदान पुर्याउने उद्देश्यका साथ 12 बुँदे नेपालगञ्ज घोषणा पत्र समेत जारी गरिएको छ। घोषणा पत्रमा प्रमुख अतिथिका रूपमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा, वडा नम्बर 18 का वडा अध्यक्ष दीपक वर्मा लगायत 4 जना वडा सदस्यहरू र प्रो पब्लिकका उपनिर्देशक बाबुराम पौडेलले हस्ताक्षर गरेका हुन्।
इटहरी ड्राइभिङ स्कुल संघ नेपालले 1 नम्बर प्रदेश भेलाले बाबुराम प्रधानको अध्यक्षतामा प्रादेशिक समिति गठन गरेको छ। अध्यक्षका लागि भएको निर्वाचनमा इटहरीमा रहेको अन्डरग्राउन्ड ड्राइभिङ सेन्टरका सञ्चालक बाबुराम प्रधान इटहरीकै यादव नेपाललाई 9 मतको अन्तरले हराउँदै अध्यक्ष बनेका हुन्। अन्य पदहरूमा भने सर्वसम्मत भएको निर्वाचन समितिका ड्राइभिङ स्कुल संघ नेपालका केन्द्रीय महासचिव उमेश सिकेले जानकारी दिएका छन्। शिवश्रेष्ठको अध्यक्षता तथा प्रदेश नम्बर 1 का कानुन मस्यौदा समितिका सदस्य रेवती रमण भण्डारीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ।
बुटौलको लुम्बिनी प्रादेशिक अस्पतालमा काठमाडौँ बाहिरको पहिलो र अत्याधुनिक प्रसुति गृह बन्ने भएको छ। संघीय आयोजना कार्यान्वयन इकाइ भैरहवाका प्रमुख राजेन्द्र प्रसाद पाण्डेका अनुसार 26 करोड 51 लाख 75 हजारको आयोजना 2077 कार्तिक 14 गतेभित्रै सकिने गरी भवन बनाउन सुरु गरिएको जानकारी दिएका छन्। सो भवनमा प्रसुति गृहसँगै नर्सिङ स्टाफ क्वार्टर अन्य भवन पनि सँगै रहनेछन्। निर्माणका जिम्मा भने तुलसी भक्त शिवभक्ति जेभी नयाँ बानेश्वर 10 काठमाडौँलाई दिएको छ। सो 5 तले प्रसुति गृह योजना र नक्सा रहे पनि अहिलेको सम्झौता भने 2 तला निर्माणका लागि मात्रै हो। विशिष्टकृत सेवा सहित आफूहरूले सेवा दिन पाउने दिन आउन लागेकोमा प्रसुति रोग विशेषज्ञ डाक्टर श्रीधर आचार्यले खुसी व्यक्त गरे। अस्पतालको भौतिक अवस्थाको विकासको लागि प्रदेश सरकारले समेत संवेदनशील रहेको जनाएको छ। वार्षिक 4 लाख बिरामी आउने यस अस्पतालमा बिरामीको संख्याका दृष्टिले काठमाडौँको वीर अस्पताल पछिको दोस्रो स्थानमा रहनेछ।
प्रतिनिधि सभा सदस्य नारायण प्रसाद मरासिनीले स्याङ्जाको विकासका लागि सधैँ अगाडि बढेको बताएका छन्। मरासिनीले आफूले सकेसम्म स्याङ्जाको विकासका लागि पहल गर्ने प्रतिबद्धता समेत जनाए। पोतली बजार नगरपालिका 1 माले बगरमा स्याङ्जा चेम्बर अफ कमर्सले आयोजना गरेको प्रथम स्याङ्जा आदि खोला महोत्सवलाई समापन गर्दै मरासिनीले स्याङ्जामा धेरै सम्भावना रहेकोमा पहिचान गरेर स्याङ्जाको विकासका लागि प्रयोग गर्नुपर्ने बताए। उनले स्याङ्जामा पर्यटन, धार्मिक पर्यटन र कृषि, शिक्षा लगायतका क्षेत्रमा धेरै सम्भावना रहेको जानकारी दिए। कार्यक्रममा गण्डकी प्रदेश आयोजना आयोगका उपाध्यक्ष डाक्टर गिरिधानी पौडेल, नेपाली सेनाका प्रवक्ता याम ढकाल, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य दीपक लम्साल, पोतली बजारका उपप्रमुख महेश पुरी र आदिखोला गाउँपालिकाका अध्यक्ष सुधीर कुमार शर्मा पौडेल लगायतले महोत्सव सफल भएकोमा आयोजकलाई धन्यवाद दिएका छन्।
काठमाडौँ बाहिर नेपालकै पहिलो पटक विराटनगरमा हुने पाँचौं साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगितामा सहभागी हुन विभिन्न देशका खेलाडीहरू आइपुगेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा आगामी फाल्गुन 28 गतेदेखि चैत्र 8 गतेसम्म हुने प्रतियोगितामा सहभागी हुन भारत, श्रीलङ्का, भुटान, मालदिप्स र नेपालका खेलाडीहरू आइपुगेका हुन्। विभिन्न मुलुकबाट नेपाल आएका विदेशी खेलाडीहरूलाई विराटनगर विमानस्थलमा भव्य स्वागत गरिएको एन्फाका पदाधिकारीहरूले फुलका माला लगाइदिएर स्वागत गरेका हुन्। नेपालमै पहिलो पटक त्यसमा पनि पूर्वको सहर विराटनगरमा हुने उक्त प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्ने तयारी पूरा भएको एन्फाले जनाएको छ। प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरबाट 300 भन्दा बढी प्रतिनिधि, खेलाडी तथा खेल प्रशंसकको प्रत्यक्ष उपस्थिति रहनेछ। गायक हेमन्त राणाको चर्चित गीत सुन साइलीको भावलाई आधार बनाएर निर्माण गरिएको नेपाली चलचित्र साइली आगामी चैत्र 15 गतेबाट प्रदर्शनीमा आउने भएको छ। सामाजिक प्रेम कथा वस्तु समेटेर निर्माण भएको चलचित्र साइली आगामी चैत्र 15 गतेदेखि देशभर प्रदर्शनीमा आउने प्रचार प्रसारका लागि पूर्व आएका कलाकारहरूले बताएका छन्। वैदेशिक रोजगारीमा गएका श्रीमानको प्रतीक्षा गरेर दिन काटिरहेकी श्रीमती बीचको माया प्रेमलाई कलाकारहरूले मार्मिक रूपमा प्रस्तुत गरेको चलचित्रका नायक गौरव पहाडीले बताए। प्रचार प्रसारका लागि इटहरी आइपुगेका अर्का कलाकार दयाहाङ राईले चलचित्र हेरिसकेपछि आफ्नै कथावस्तु समेटिएको भाव दर्शकहरूमा पर्ने बताए। जीएच इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र साइलीमा गौरव पहाडी, दयाहाङ राई, मेनुका प्रधान, किनिपा सिंह, मोओत्से गुरुङ, प्रकाश घिमिरे लगायतका कलाकारहरूले अभिनय गरेका छन्।
निजानन्द सम्प्रदायका प्रवर्तक सहमति स्वामी श्री प्राणनाथजीको जन्म भएको 400 वर्ष पुगेको अवसर पारेर विश्वका विभिन्न देशहरूमा हुँदै आएको चतुर्थ शताब्दी महोत्सवको समापन सुनसरीको इटहरीमा हुने भएको छ। सुनसरीको इटहरीमा पत्रकार सम्मेलन गरी श्री मत्तारतम सागर ब्रह्मवाणी 400 प्रणय तथा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्न लागि जानकारी गराइएको हो। आयोजक समितिका संयोजक हेमप्रसाद घिमिरेले जानकारी दिँदै विश्वका 11 देशमा हुँदै आएको महोत्सव नेपालमा आएर समापन गर्न लागि बताए। 10 करोडको लागत लाग्ने अनुमान गरिएको मन्दिर निर्माण कार्य समेत तीव्र गतिमा भइरहेको र धार्मिक महोत्सवको अवसरमै उद्घाटन गर्ने योजना रहेको समेत जानकारी दिएका छन्।
लायन्स तथा लियो क्लब अफ वीरगंजको आयोजनामा वीरगंजमा मोटिभेसनल सेमिनार गोष्ठी सम्पन्न भएको छ। वीरगंज नगर सभागृहमा भएको मोटिभेसनल तथा लाइफ चेन्जिङ सेमिनारका मुख्य वक्ता अन्तर्राष्ट्रिय स्तरका वक्ता रमण नेपाली र नेकपाका युवा नेता रहबर अन्सारी रहेका थिए। वक्ताहरूले जीवनमा आइरहने बाधा अडचनलाई समाधान गर्दै सुख दुःखलाई सन्तुलन गरी कसरी सधैँ खुसी हुन सकिन्छ र युवाहरूको नेतृत्व क्षमतालाई अभिवृद्धिबारे उत्प्रेरणा गरेका थिए। वक्ताहरूले युवाहरूलाई उत्प्रेरित गर्दै सधैँ हाँसी राख्ने र खुसी रहने कुरामा जोड दिएका थिए। सेमिनारमा सहभागी विद्यार्थीहरूले कार्यक्रमबाट आफूभित्र लुकेको क्षमता अगाडि बढाउन सकिने र पहिला आफूबाट सकारात्मक सोचको सुरुवात हुने बताएका थिए। सेमिनारबाट आफूले कसरी नेतृत्व गर्न सकिने र आफूसँगै नकारात्मक सोच हटाउन सहज भएको अनुराग तिवारीले बताए। लायन्स क्लब अफ वीरगंजका अध्यक्ष बलराम श्रेष्ठको अध्यक्षतामा र वीरगंजका उद्योगी इन्जिनियर लायन सञ्जय खेतानको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापले सवारी साधनहरूको स्वास्थ्य परीक्षणको काम सुरु गरेको छ। सवारी चालकको स्वास्थ्य अवस्था कस्तो छ भन्ने बारेमा जानकारी लिई उनीहरूलाई उपचारको लागि समेत सुझाव दिन स्वास्थ्य परीक्षण सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापका प्रमुख कुशरी भण्डारीले जानकारी दिए। सवारी चलाउने सवारी चालक शारीरिक र मानसिक रूपले समेत स्वस्थ हुनुपर्ने भएकोले स्वास्थ्य परीक्षण गरी उपचार गर्नुपर्ने देखिएमा आवश्यक सिफारिस समेत गर्न स्वास्थ्य परीक्षणको काम सुरु गरिएको भण्डारीले जानकारी दिए। रूपन्देहीको सैनामैना नगरपालिकामा रहेको बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले 1265 उपभोक्ताको घरमा धारा जडान गरेको छ। संस्थाको पाँचौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन मनाइरहँदा 1725 साधारण सदस्य रहेको बाँसगढी खानेपानी संस्थाले जनाएको छ। 1200 घरधुरीलाई खानेपानी वितरण गर्ने उद्देश्यले स्थापना भएको खानेपानी संस्थाले 52 किलोमिटर पाइपलाइन विस्तार गरेको संस्थाका अध्यक्ष एकदेव पौडेलले जानकारी दिएका छन्। सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले पानीबाट नै धेरै रोग सर्ने भएकोले संस्थाले 40% काम सरसफाईमा ध्यान दिनुपर्नेमा जोड दिएको छ। उक्त खानेपानी संस्थाका लेखा समितिका संयोजक मुक्त बहादुर थापाले संस्थाले पौष मसान्तसम्म 6,13,675 रुपैयाँ कुल बचत रहेको जानकारी दिएको छ। जिल्ला अस्पताल सङ्खुवा सभालाई वाटर वाथ उपलब्ध गराएको छ। 109 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा समाज विकास केन्द्र सोडेक र आइपास नेपालले वाटर वाथ प्रदान गरेको हो। उक्त वाटर वाथले रगतलाई शरीरको तापक्रम अनुसार तताउने काम गर्ने सोडेकका कार्यक्रम अधिकृत कमान सिंह राईले बताए। जिल्लामा ब्लड बैंक नहुँदा उच्च रक्तस्राव, गर्भवती महिला र ठूला चोटपटक भएका बिरामीहरू समस्यामा पर्ने गरेका छन्। गत साउन महिना यता 109 पोइन्ट रगत दिइएको जिल्ला अस्पतालले जनाइएको छ। गर्भवती महिलालाई 71 पोइन्ट र रक्त अल्पता भएका महिलालाई 38 पोइन्ट रगत प्रदान गरिएको नेपाल रेडक्रस सोसाइटी आकस्मिक रक्त सञ्चार सेवा खादबारीले जनाएको छ। गर्भपतन पश्चात समस्या भएका 33 जना महिलाहरूमध्ये 7 जनालाई 9 पोइन्ट रगत प्रदान गरिएको छ। सोडेक र आइपासले जिल्लामा गत श्रावण महिनादेखि सुरक्षित गर्भपतन सेवाको क्षेत्रमा काम गर्दै आएको छ।
बाजुरा जिल्लाको सदरमुकाम मार्तडी स्थित मालिका माध्यमिक विद्यालयले 53औं वार्षिक उत्सव सम्पन्न गरेको छ। वार्षिक उत्सवमा विद्यालयका अतिरिक्त क्रियाकलापहरू, सांस्कृतिक कार्यक्रम लगायत स्थानीय सांस्कृतिक देउडा लगायतका कार्यक्रम रहेका थिए। कार्यक्रममा मालिका माध्यमिक विद्यालयको प्रगतिमा आर्थिक, भौतिक लगायतका विभिन्न ठाउँमा भएर योगदान दिने विभिन्न व्यक्तिलाई सम्मान गरिएको छ। मालिका माध्यमिक विद्यालयले 53औं वार्षिक उत्सवको अवसरमा जिल्ला समन्वय समिति प्रमुख नरेन्द्र कुमार रोकाएले मालिका माविको शैक्षिक गुणस्तरप्रति कुनै गुनासो नरहेको बताए। सामुदायिक विद्यालयले गरेको यस खालको विकास उदाहरणीय रहेको उनको भनाइ छ। अरू विद्यालयले पनि यसबाट पाठ सिक्नुपर्ने प्रमुख अतिथि रोकाएको भनाइ छ। नगरपालिकाले सामुदायिक विद्यालयको सुधारका लागि विशेष कार्यक्रम ल्याउनुका साथै जिल्लाको नमुनाले भएन प्रदेश र प्रदेशकै नमुना मालिका मावि बनाउनु पर्नेमा जोड दिएका थिए।
नेपालगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको प्रादेशिक महोत्सवमा सांस्कृतिक फेसन सो सुरु भएको छ। महोत्सवलाई आकर्षक बनाउन र आफ्नो वेशभूषालाई संरक्षण गर्नका लागि सांस्कृतिक फेसन सुरु गरिएको हो। फेसन सोमा 15 जनाले भाग लिएका छन् भने प्रथम हुनेलाई ट्रफी सहित नगद प्रदान गरिने आयोजकले जनाएको छ। सांस्कृतिक फेसन सोले महोत्सवलाई छुट्टै रौनक दिएको र दर्शकहरूको मन जित्न महत्त्वपूर्ण भूमिका खेलेको छ। सांस्कृतिक फेसन सो प्रदर्शन गर्नेहरूले नेपाली दौरा सुरुवाल लगाएर प्रदर्शन गरेका थिए।
कृषि ज्ञान केन्द्र पर्वतले माहुरी कृषकहरूलाई तालिम दिएको छ। वार्षिक स्वीकृति कार्यक्रम अनुसार व्यावसायिक माहुरी कृषकहरूलाई तालिम दिएको हो। माहुरी पाल्दै आएका कृषकहरूलाई देखिएका समस्या समाधान गराउन र पछिल्लो समय खेतबारीमा प्रयोग हुने रासायनिक मल विषादीमा माहुरी जोगाउन पनि तालिम उपलब्ध गराइएको कार्यालयले जनाएको छ। आइतबारदेखि सुरु भएको 5 दिने तालिममा कृषकहरूलाई आधुनिक घार निर्माण व्यवस्थापन र माहुरीको जात पहिचान, एउटै घारमा हुने रानी भालेकर्मी माहुरीको पहिचान र तिनको काम लगायतका बारेमा जानकारी गराएको छ।
स्याङ्जामा घर भई राज्यको उपल्लो दर्जा पुग्न सफल 3 जनालाई गृह जिल्ला स्याङ्जामा सम्मान गरिएको छ। पुतली बजार नगरपालिका 1 माले बगरमा स्याङ्जा चेम्बर अफ कमर्सले आयोजना गरेको प्रथम स्याङ्जा आदिखोला महोत्सवमा नेपाली सेनाका सहायक रथी तथा प्रवक्ता याम ढकाललाई दोसला उडाएर सम्मान गरिएको हो। आदिखोला गाउँपालिका 1 पञ्चमूलमा जन्मेर 2045 सालमा तत्कालीन शाही नेपाली सेनाको अधिकृतमा जागिरमा प्रवेश गरेका ढकाल 2075 साल कार्तिक 7 गते सहायक रथी र पौष 26 गते नेपाली सेनाको प्रवक्ता बनेका थिए। त्यस्तै आदिखोला 1 पञ्चमूलमा जन्मेर हिन्दू र शान्ति विषयमा विद्यावारिधि गरेका डाक्टर प्रदीप ढकाल 2074 साल साउन महिनामा पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको पदमा नियुक्ति भएका थिए। ढकाल द्वयलाई राज्यले पल्लो दर्जामा पुगेकाले पहिलो पटक गृह जिल्लामा चेम्बरले सम्मान पत्रसहित सम्मान गरेको हो। त्यस्तै आदिखोला 4 बागे फर्केका डाक्टर गिरिधारी पौडेललाई पनि चेम्बरले सम्मान पत्रसहित दोसला उडाएर सम्मान गरेको छ। डाक्टर पौडेल गण्डकी प्रदेश आयोजना आयोगको उपाध्यक्ष पदमा एक वर्षअघि सिफारिस भएका थिए। यसअघि डाक्टर पौडेलले युएन राष्ट्रिय योजना आयोगको सल्लाहकार सदस्यमा रहेर काम गरिसकेका थिए। सम्मानित तिनैजनालाई प्रतिनिधि सभा सदस्य नारायण मरासिनी र चेम्बर अध्यक्ष नन्दकुमारी लम्सालले सम्मान गरेका हुन्।
सरकारी प्रावधान भएपछि जिल्ला अस्पताल पर्वतले पर्याप्त रकम नभएको भन्दै सुत्केरीलाई रित्तो हात फर्काउँदै आएको छ। जिल्ला अस्पताल पर्वतले गएको मङ्सिर महिनादेखि अस्पतालमा भएका सुत्केरीलाई भत्ता दिन नसकेको हो। कुस्मा नगरपालिका अन्तर्गत रहेको जिल्ला अस्पतालमा गएको कार्तिक महिनासम्म नगरपालिका मार्फत रकम भित्रिएको र गण्डकी प्रदेश मातहतमा जिल्ला अस्पताल गाभिएपछि उक्त रकम विनियोजन नभएको र बजेटको अभावले सुत्केरी भत्ता दिन नसकिएको अस्पतालले जनाएको छ। कार्तिकसम्म नगरपालिकाबाट प्राप्त रकम 4,50,000 सुत्केरी भत्ता र यातायात भाडाका रूपमा वितरण गरेको बताउँदै त्यसपछिका सुत्केरी महिलाहरूलाई रकम अभावमा नै भत्ता र यातायात भाडा प्रदान नगरिएको अस्पतालले जनाएको छ। 6,62,000 उपलब्ध बजेटलाई 5 बर्थिङ सेन्टरमा वितरण गर्दा अपुग भएको कुस्मा नगरपालिका कार्यालयले जनाएको छ। पर्वतमा एउटा जिल्ला अस्पताल सहित 52 स्वास्थ्य चौकी र 2 प्राथमिक स्वास्थ्य केन्द्र छन्। अर्घाखाँचीमा खानेपानीको अभावले ग्रसित सिद्धगंगा नगरपालिका 9 सिद्धाराको लौरी गाउँका घर घरमा धारा बनेपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। प्रत्येक घरमा बनेका खानेपानीको धारामा पानी खसेपछि लौरीका 59 घरधुरी हर्षित भएका हुन्। सिद्धगंगा नगरपालिका पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना र जनश्रमदान गरी कुल 99,26,190 रुपैयाँको लागतमा जौवारी, छहरे, लौरी, सोलर लिफ्ट खानेपानी तथा सरसफाई योजना सम्पन्न भएको पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजनाका जिल्ला संयोजक कुशल भूषालले बताए।
बुद्ध युथ क्लब पथरीद्वारा आयोजित चौथो पथरी शनिश्चरे वडा स्तरीय फुटबल प्रतियोगिताको उपाधि साबिक विजेता वडा नम्बर 1 ले जित हात पारेको छ। शनिबार भएको फाइनल खेलमा वडा नम्बर 9लाई 2-0 गोल अन्तरले पराजित गर्दै वडा नम्बर 1 ले उपाधि हासिल गरेको हो। विजेता वडा नम्बर 1 का लागि दोस्रो हाफमा साइमन लिम्बू र सुमन बान्तावाले गोल गरेका थिए। खेल विजेता वडा नम्बर 1 ले नगद 51,000, उपविजेता 9ले 31,000 नगद, ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गरेको छ। फाइनल खेलको म्यान अफ the match vada number 1 का Simon Limbu, high scorer Suman Bantawa, best goalkeeper Chandra Limbu, best defender Min Dhimal पुरस्कृत भएका छन् भने बेस्ट फरवार्ड वडा नम्बर 9 का खेलाडी सेनेहाङ लिम्बू पुरस्कृत भएका छन्। फाल्गुन 17 गतेदेखि सुरु भएको खेलमा पथरी शनिश्चरे नगरका 10वटै टिम सहभागी भएको थियो। विजयी तथा उपविजेता टिमलाई पहिलो तथा दोस्रो ट्रफी दाता वाल्मीकि मेमोरियल स्कुल र रेड स्टारमा विद्यालयका शिक्षक नवल किशोर खनाल र टीएन तिमल सिन्हाले पुरस्कार प्रदान गरेका छन्।
एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले फुटबल खेल आमदानीको स्रोत भएको बताएका छन्। उनले पाँचौं टुबर्ग आमन्त्रण my valley gold cup इलामको उद्घाटन समारोहमा बोल्दै खेलकुदले पर्यटनसँग व्यावसायिक विकास गर्ने बताए। फुटबललाई व्यावसायिक बनाउँदै आमदानीको स्रोत बनाउन आग्रह गर्दै एक नम्बर प्रदेशलाई समृद्ध बनाउन प्रदेशलाई फुटबलको राजधानी बनाउने योजनामा लागेको मुख्यमन्त्री राईले बताए। मुख्यमन्त्री राईले निकट भविष्यमा एक नम्बर प्रदेशमा अहिलेसम्मकै ठूलो धनराशिको फुटबल खेल सञ्चालन गर्न लागेको जानकारी गराउँदै खेलमा नेपालका ए डिभिजनसँगै सबै प्रदेश स्तरीय टिमको एक एक टिम सहभागी हुने बताएका छन्।
पाँचथरको फिदिममा महिला ब्यारेक र प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक निवासको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। भवनको शिलान्यास एक नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले गरेका हुन्। मन्त्री आङबोले नागरिकको शान्ति सुरक्षालाई मध्यनजर गर्दै प्रहरीलाई प्रविधि र पूर्वाधारयुक्त बनाउँदै लगिने बताए। उनले समृद्धि र विकासको यात्रा रोक्न खोज्ने कुनै पनि समूहलाई सरकारले नियन्त्रण गरेरै छाड्ने बताएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको प्रथम अधिवेशन पोखरामा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङले खेलकुदको प्रचार प्रसारको क्षेत्रमा मञ्चले गरेको प्रयास सराहनीय भएको बताए। मञ्चका सल्लाहकार तथा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामकृष्ण गेवालीले बीट पत्रकारिताको अभ्यास खेलकुद पत्रकार मञ्चले सुरु गरेको स्मरण गरे। पुनः निर्वाचनमा नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको अध्यक्षमा एकराज गिरी निर्वाचित भएका छन्। मञ्चको प्रथम अधिवेशनले गिरीको अध्यक्षतामा नयाँ कार्य समिति निर्वाचित गरेको हो।
चरम खानेपानीको समस्या भोग्दै आएका पाँचथरका यासुक क्षेत्रका बासिन्दालाई भूमिगत डिप बोरिङबाट खानेपानीको व्यवस्था हुने भएपछि उनीहरूमा खुसी छाएको छ। पाँचथर जिल्लाका कुमाय गाउँपालिकाको 4वटा वडालाई लक्षित गरी एक नम्बर प्रदेश सरकार र गाउँपालिकाले 1 करोड 80 लाख रुपियाँ लगानीमा सो खानेपानी आयोजना सञ्चालन गरिएको थियो। खानेपानीको समस्याका कारण वर्षेनी सयौं घर परिवार त्यस क्षेत्रबाट अन्यत्र बसाइ सर्न थालेपछि 3 वर्ष अघि नेपाल सरकारले नेपालकै पहिलो सुक्खा क्षेत्र घोषणा गरी तमुर नदीको पानीलाई लिफ्ट प्रविधिबाट वितरण गर्न 52 करोड रुपियाँ विनियोजन गरेको हो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट this माझमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट this माझ आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।